Morning, good morning guys. आज चाहिँ म बिहान बिहानै उठेर बारी जाँदैछु भाइसँग झार घाँस लिनु। हिजो मम्मीले ल्याउनु भएको। अब जाँदैछु। यो चाहिँ हाम्रो गल्ली हो है गाइस, गल्ली, हाम्रो गाउँको गल्ली। पहिला कति सफा सुग्घर हुन्थ्यो, अहिले त कोही पनि छैन, सबै गाउँ पनि शून्य शून्य लाग्छ। यो घर छ नि, यहाँ चाहिँ एउटा बुढी बोजू बस्नुहुन्छ। सफा सुग्घर हुने गर्थ्यो पहिले पहिले त है। अहिले त अब गाउँमा मान्छेको जनसङ्ख्या नि कम छ, सफा सुग्घर गर्ने मान्छे पनि खासै हुँदैन। यो चाहिँ खोला रहेको छ, खोला मतलब पानी बग्ने खोला होइन, खोल्सी टाइप पानी बगेको बेला बग्छ। यो तलसम्म जोडिएको खोला हो। अब हामी चाहिँ हाम्रो बारी पुग्न आँटेको जाँदैछु। पुगेपछि बारी लाउने बोक्ने हो। अब जाने हिजो मम्मीले मस्याङ गोडेर निक्लेको झार घाँसहरू क्या ल्याउनु जाने। यो चाहिँ अम्बक रहेको छ, अम्बक। तपाईँहरूको गाउँतिर ठाउँतिर के भन्छ, हाम्रोतिर चाहिँ अम्बक भन्छ। धेरै फलेको छ। हामी चाहिँ हाम्रो गन्तव्यमा मतलब बारीमा पुग्यौँ भन्दा भयो। मौसम चाहिँ आज धुनिरहेको छ, आज पानी पर्छ होला सायद। हेर्न, हिजो मम्मीले यति यति गोड्नु भएछ। यो पुरै बारी पर छ, परदेखि यहाँ माथिसम्म चाहिँ हाम्रो सबै बारी हो। यहाँ चाहिँ अब गोडमेल गर्नु चाहिँ धेरै छ। अब दसैँभन्दा अगाडि चाहिँ सबै हामीले गोडिसक्नुपर्छ, मस्याम झारउखाल दिनुपर्छ। यस्तो भएको छ मस्याम बोडी भनौँ न। यस्तो छ बारीहरू। यहाँ चाहिँ मेरो भाइ हो, काली काली ढोसे। अब फोनको क्वालिटी राम्रो भए त साफै सेतै देख्थ्यो होला, फोन पनि त्यस्तै छ, के गर्नु र गाइस। अब चाहिँ हामी अब एकछिन बस्नेछौँ, अनि पछि भारी लाउनुतर्फ लाग्नेछौँ। हेर्दै गर्नु होला गाइस। अहिलेलाई यति नै, बाई बाई। अब चाहिँ घाँसको भारी लाउँदैछौँ। यहाँ माथि घाँसहरू छ, धेरै रहेनछ, दुईजना आएको छौँ। अलिक भारीले चाहिँ पुग्दैन जस्तो लाग्यो, अब अलिअलि बोकेर जाने। अब म भारी लाउँछु, हेर्दै गर्नु होला गाइस। अरे हेर्नुहोस् गाइस, यसरी अलिअलि अलि भएर नि झार लाउनु पर्छ। फाइनली गाइस अब भारी पनि लगाइसकियो। अब चाहिँ जाने पालो। भारी लगाइसकेको छ। भारी चाहिँ खासै धेरै छैन, थोरै नै रहेछ घाँस, अनि दुईजनाले बोक्नुपर्ने, अलिअलि लगाएको छौँ, बोक्नु। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो छ कि समस्या छ। बिस्तारै। चप्पल तल पुग्यो त।
पानी खेर गइरहेको रहेछ। पानी बल्ल बल्ल ल्याउँछ बनाएर। कहाँदेखि चुडेछ होइन। हामी चाहिँ त्यहाँ पानी फेरि गाँसेर हामी फेरि घरतिर लाग्यौँ। अब चाहिँ हामी घर पुग्नु लाग्यौँ। अब बिसाउने ठाउँमा बिस्तारै त्यसरी बिसाउँछ। आमामा, कपालको हालत के भयो होला। यो चाहिँ हाम्रो घरको गाई बस्तु हो, घाँस खाइरहेको रहेछ। त्योबाट दुईवटा छ, भ्याल छ। यो चाहिँ मेरो घर हो। अरे क्या खासै मेरो घरमा चाहिँ फुलबारीहरू चाहिँ फुलको उयो चाहिँ टन्नै छ, तर खासै राम्रो चाहिँ छैन। यो फुल चाहिँ साह्रै राम्रो भएछ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। यो चाहिँ अब यो चाहिँ तिहारको टाइमतिर फुल्छ, दसैँतिर राम्रो फुल्छ। कोपिला लागिसकेको छ हेर्नुहोस्। यो चाहिँ अनि यो फुल यस्तो छ। अब चाहिँ म चारो काट्न आँटेको गाइस। यिनीहरू हेरेर यस्तो हालत, बच्चाको नामक यो यत्रो ठुलो लाठे पनि चल्छ। अब म अका झारु काट्ने। साबिने रुयो, मोचीको यादमा रुयो, चाल्दैन मलाई। अब चाहिँ म घाँस काट्नेतिर लागेँ, रुखको घाँस। म चाहिँ चारो काटिसकेर घाँस काट्नु जाँदैछु। अब यो रुखको घाँस काट्नु अरे। खासै अब म चढ्छु, हेर्दै गर्नु होला। मौसम यस्तो छ, दुईजना बुढाहरू। अब चाहिँ म रुख चढ्न जाँदैछु।
मारिदिम मारिदिम।
हातै दुखिसक्यो।
भयो।
म चाहिँ घाँस काटिसकेर अब झर्दैछु। घाँस लगेर जाँदैछौँ। सानो मान्छे एउटा यो जाँदैछ, मेरो चाहिँ यहाँ रहेको छ। अब मेरो पालो बोक्छु है त गाइस। भिडियो गर्ने मान्छे पाइनँ, मैले बोकेको थिएँ नेपाली। कति राम्रो फुल छ यहाँ, यहाँ माथि परेको छ। यहाँ पनि।
अब चाहिँ लगभग बिहानको काम सकियो। अब खाना खाने, भाँडा धुने त्यति चाहिँ बाँकी छ। त्यहाँदेखि आज चाहिँ म उता जानुपर्ने छ दुःख काम। यसो नजारा, यो चाहिँ हाम्रो मूल घर हो है। मूल घर हाम्रो बाजेहरू जन्मिएको घर, बाजे बाउ होला सायद। त्यही छ गाउँघरको घर। हेर्नुहोस् नजारा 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 क्या है तुझमें। यो चाहिँ यहाँ चाहिँ छ तरुल कि के जाति भन्छ। अनि यहाँनिर चाहिँ यहाँ टिप्नु हुँदैछ काका हो।
यहाँनिर भिडियोमा चाहिँ काकाले रुद्र टिप्नुहुँदै रहेछ, मैले चाहिँ भिडियो गरिदिएँ।
हाम्रो पनि छ कि रुद्र, तर एउटा नि राम्रो फलेको चाहिँ छैन क्या। यो सबै वरिपरि छ नि, यो सबै रुद्रै हो। यो सबै चाहिँ एभोकाडोको रुखहरू हो। एभोकाडो नि फल्नु त फलिरहेको छ, पहिले जस्तो राम्रो फलेको छैन योपालि। फाइनली गाइस म चाहिँ अब जानु पर्यो उता होइन। अब हेर्दै गर्नु होला के कस्तो भिडियोहरू आउँछ है। हामी चाहिँ फर्किँदैछौँ है, पुगेर अब भिडियो गर्नु पाइएन।
गाडीभित्र भिडियो गर्नु।
अब घर पुग्नु लागेको, गाडीभित्र थिएँ, उता पुगेर पनि पाइँदैन भिडियो गर्नु, त्यही भएर अब यहाँ घर पुग्नको बेला गरेको। अब हेर्दै गर्नु होला। सबिने म चाहिँ घर आएर पनि लुगा चेन्ज गरेर अब बारीमा काम गर्न आँटेको। त्यो सजिलो चाहिँ यतिमा बोडा छर्ने रहेछ। सघाउन आएको यहाँ माथिल्लो घरको बाजेकोमा। यहाँ सरुमा बहिनीहरू काम गर्न आउँदैछ। यो चाहिँ हली हो मेरो बाउ। नजारा यसरी खन्नुपर्छ है गाइस। यहाँ म खनेको यसो गर्नु त देखाउनु त, यसरी छिटो यसरी देखाउनु ल। ब्लगमा
यति साह्रो छाङ छ खाना अब।
छिटो।
अब साह्रो सिना
यहाँ हाम्रो बहिनीले चाहिँ दह्रो खोज्दैछ है बलदारी हामी मध्येमा।
गाडी आएमै छ।
केही छिनपछि चाहिँ म जोत्न पनि थालेँ है गाइज।
अझ चाहिँ यहाँ हाम्रो कुशल दिदीले जोतिराख्नु भएको छ। हाम्रो चाहिँ गाउँघरमा यसरी जोत्ने गर्छु म है साथीहरू।
पुष्पा दिदी होइन, आयुषा दिदी भन्।
कहाँ
कसको महल
लागा यार, त के हो त यार गोरु।
निकाल्नु भएको होला हौ दाजुले।
हो?
मैले होर्केको साह्रै स्वर मान्छेको खालि डरक्क हो
जोत्दा जोत्दा चाहिँ निकै नै जोतेछु, भिडियो हेरेर थाहा पाएँ। अनि मैले जोतिसकेपछि चाहिँ अन्तिमतिर चाहिँ भाइले एकछिन जोत्यो, अनि त्यहाँदेखि जोतिसकेपछि चाहिँ हाम्रो काम सकियो।
अब चाहिँ काम सकियो। यो चाहिँ गोरु हो,
म पनि गोरु हो।
यो पनि गोरु रे।
काम सकियो। अब चाहिँ आजलाई चाहिँ मेरो भ्लग यति नै। लाइक, कमेन्ट, सेयर, गर्न चाहिँ नभुल्नु होला।
सब्सक्राइब
अहिले चाहिँ बाई बाई। आजलाई मेरो भ्लग यति नै एन्ड गरेँ। Bye bye.